नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। स्थानीय तहको निर्वाचन भइसके पछाडि प्रारम्भिक मतगणनाहरू भइराखेका छन् र ती मतगणनाका कतिपय स्थानमा मत परिणामहरू पनि सार्वजनिक हुन थालेका छन्। पछिल्लो मत परिणामलाई हेर्ने हो भने गठबन्धनमा रहेको सत्तारूढ पार्टी नेपाली कङ्ग्रेसले अग्रता कायम गरेको छ भने उसलाई नेकपा एमाले पछ्याइरहेको देखिन्छ। आज हामी यो विषयलाई भन्दा पनि यिनै दलहरूभित्रबाट कोही बागी उम्मेदवार उठेका छन्, कोही स्वतन्त्र छन्। स्वतन्त्र उम्मेदवारले देखाएको जनलहर र उनीहरूप्रति नागरिकले देखाएको उत्साहलाई आज हामी अलिकति बढी विश्लेषण गर्ने प्रयास गर्दैछौँ। यसमा पनि मुलुकको राजधानी रहेको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बनेका बालेन शाहको नतिजालाई लिएर नेपालभरिकै जनताहरू उत्साहित तरिकाले उनको परिणामलाई आशातीत रूपमा चाहिँ पर्खाइमा छन्। वास्तवमा दलीय व्यवस्था र दलका नेताहरूप्रतिको वितृष्णा बढ्दै गएको हो या स्वतन्त्र भनिएका उम्मेदवारहरूको प्रभाव चाहिँ बढी देखिएको, यो किन भइराखेको छ र यो विषयले दल र दलका नेताहरूलाई अब सुध्रनु पर्ने सङ्केतहरू देखा पर्न थालेका हुन् त? आज हामी यी र यस्तै विषयमा स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक विष्णु दाहाल। दाहाल सर नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँले पनि यो पछिल्लो मत परिणामलाई हेरिराख्नु भएको छ होइन? यो पछिल्लो मत परिणामलाई यहाँलाई चाहिँ लागेको अलिकति फरक पाटोबाट हेर्दाखेरि कुन चाहिँ कुराले बढी छोइराखेको छ?
के श्रीकृष्णजी, अहिले हेर्दा चाहिँ के देख्छु भने नि, एउटा त यो सरकार यो निर्वाचनै गर्न बनेको सरकार हो, केपी ओलीको विकल्पको सरकार हो। त्यस कारणले राष्ट्रिय रूपमा नै के छ भने केपी ओलीले जस्तो करिब करिब 2/3 मत दिएपछि विकास दिन्छु भन्ने एउटा सौदाबाजी थियो, त्यहाँबाट उनको तानाशाही एउटा प्रविधिको विरुद्धमा चाहिँ यो सरकार बन्यो र उनले दुईपटक संसद विघटन गरे र त्यसको विरुद्धमा चाहिँ यो सरकार बनेको हुनाले यो सरकारको दुईवटा म्यान्डेट थियो। एउटा कोभिडबाट जनतालाई छ नि कोभिडको समस्याबाट निकाल्ने, त्यसको लागि खोप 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 भन्थे, त्यो कुरा उसले एउटा पुरा गर्यो। दोस्रो कुरा के गर्यो त भने यो निर्वाचनको बेला हो, यो निर्वाचनै गर्न आएको, किन नेपाली कङ्ग्रेस युजली यो हाम्रो परिवेशमा कसरी चाहिँ परिभाषित छ भने जब व्यवस्था बदल्नुपर्छ त्यो कङ्ग्रेस आवश्यक हुन्छ, जब के हुन्छ यो निर्वाचन गर्नुपर्छ नेपाली कङ्ग्रेस सरकारमा जानुपर्छ है, यो देखिन्छ।
त्यो देखिराखेको छ ट्रेन हेर्दाखेरि।
तसर्थ यो सरकारको म्यान्डेटै यो निर्वाचन भएको हुनाले स्थानीय निकायको निर्वाचन हुन्छ हुँदैन भन्दा भन्दैका बावजुद के गर्यो त निर्वाचन सम्पन्न गर्यो होइन। अब त्यसको मत परिणाम आयो। त्यसैले पनि के हुन्छ भने देशव्यापी रूपमा स्थानीय तहमा कङ्ग्रेसलाई एउटा जनलहर छ। त्यसको दुईवटा अरू आधार के छन् भने कम्युनिस्ट पार्टीहरू फुटेका छन् र त्योभन्दा पनि मूल कुरो चाहिँ कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट आचरण देखाएका छन्, किनभने मतदाता चाहिँ धेरै लेफ्ट ब्याकग्राउन्डका छन् होइन। त्यसमा कङ्ग्रेसले स्थानीय तह जित्नु भनेको के रह्यो भने उनीहरूको आचरणको कुरा रह्यो। त्यसमा चाहिँ जनताहरूको पार्टीप्रतिको प्रतिशोध भन्छु म चाहिँ होइन, प्रतिशोध चाहिँ धेरै रूपमा चाहिँ निर्वाचनमा चाहिँ देखियो, मतदानमा देखियो त्यो
भनेपछि कम्युनिस्ट कार्यकर्ताहरूले आफ्नै पार्टीप्रति प्रतिशोध साधेको देखियो।
एकदम। किनभने उसले चाहिँ जस्तो मत माग्न गाह्रो छ नि त, यो हेरौँ न हामीले पार्टीको अन्तर्कलहले के भयो त भने देश त अन्ततगत के भयो त उसले 2/3 समृद्धि दिन्छु भनेर गरेको बाचालाई के लिएर जाने त स्थानीय तहमा? त्यो नेतृत्वलाई नै गाह्रो भयो नि, लोकल लिडरहरूलाई गाह्रो भयो। हो त्यसको प्रतिशोध एउटा। जस्तो पार्टीहरू मिलेर तिमीहरू देश निर्माण गर भनेर कम्युनिस्ट पार्टीलाई चाहिँ करिब करिब 2/3 दिएको हो नि होइन, कङ्ग्रेसको साइज सानो बनाएको। त्यो के हो के भने संसदीय अभ्यासमा होइन त्यो रसातलमा चाहिँ चक्रव्यूहभित्र चाहिँ फस्यो कि खालि देश र जनता एकातिर छ, कोभिडको त्यत्रो महामारी छ, त्यहाँ पनि स्वास्थ्य सामग्रीको भ्रष्टाचार लगायतका के धेरै कुराहरू, कुशासनको कुराहरू, अर्को कुरा राष्ट्रको ऋणहरू एकदम बढ्यो होइन, त्यसले गर्दा व्यापार घाटा त अझ बढ्दै गयो नि त। अहिले त बजेटभन्दा व्यापार घाटा अझ ठुलो आकारमा उनको यसले देखाउने, यसले गर्ने इङ्गितले चाहिँ के हो त एउटा जनमतहरू चाहिँ आशङ्कित भयो कि। र भर्खरै फेरि दक्षिण एसियामा श्रीलङ्काको हालत पनि देखियो होइन। भनेको हाम्रो राजनीतिक कोषले समृद्धि ल्याउला भनेको हामीलाई चाहिँ भोलि अप्ठ्यारोमा पार्छ कि भन्ने जनताहरू सशङ्कित भएपछि एकपटक अब के हो त स्थानीय तहदेखि नै यो कम्युनिस्ट पार्टीहरू चाहिँ खालि कुरा गर्छन् काम गर्दैनन् भन्ने तहमा चाहिँ यसको जनमतहरू चाहिँ यो अहिलेको प्रिलिमिनरी यो देखियो भने चाहिँ मेरो बुझाइ हो एउटा, होइन। दोस्रो कुरो चाहिँ अब निर्वाचन आफैमा तिनवटा प्रक्रिया हुन्छ कि एउटा पार्टी पहिले अपडेट हुनु पर्यो भनेको पार्टीको अधिवेशनहरू भए, अधिवेशनमा प्रत्येक पार्टीभित्र फरक लाइनहरू गुटहरू छन्, त्यसको व्यवस्थापन पार्टीले गर्न सकेन, त्यो प्रश्न भयो एउटा हरेक पार्टीले, होइन।
हरेक पार्टीले,
त्यसपछिबाट के अब निर्वाचनको बेला आयो। एउटा निर्वाचनमा पनि तिनवटा स्टेज हुन्छ। एउटा चाहिँ है मैले निर्वाचनको स्टेजको भने यो पार्टीको होइन, अपडेट हुनु पर्यो। त्यो निर्वाचनको स्टेजमा पनि प्री इलेक्सन स्टेज भयो एउटा, यो पार्टी अपडेट हुने, पार्टीभित्रको करेन्टहरू मिलाउने, यो कुरा चाहिँ एउटा रह्यो। त्यसपछि मूल कुरो के हो भने त टिकट वितरण, होइन। टिकट वितरणमा के हो त भने एकदम गुट हाबी भयो। त्यसपछि कतिपय त टिकट खरिद बिक्री भए, होइन। अर्को अचम्म कुरो के छ ल, त्यस्तो पनि भएन भने पनि के भयो त कमजोर क्यान्डिडेटलाई चाहिँ टिकट वितरण गरियो र कार्यकर्तालाई त्यो जिताउन हम्मे हम्मे पर्यो। जस्तो भनौँ कि 1 2 3 4 5 ऱ्याङ्कमा, जस्तो काठमाडौँ महानगरपालिकाकै के हो त सिर्जना सिंह कङ्ग्रेसको 5औँ ऱ्याङ्कमा परे उम्मेदवार हो नि, होइन, त्यो ऱ्याङ्कमा हेर्दा। तर 5औँ ऱ्याङ्ककोलाई चाहिँ के हो त टिकट दिएपछि चारवटा ऱ्याङ्ककाहरूलाई सजिलो हुन्थ्यो, जति मेहनत गर्नु पर्थ्यो पाँचौँलाई धेरै गर्नु पऱ्यो, तसर्थ मत कमाउने देखियो र त्यसले असन्तुष्टिहरू धेरै के भयो त छताछुल्ल भए। त्यसको प्रतिक्रियात्मक भोट केलाई गयो त बालेन शाहलाई गयो, होइन, एउटा यता कङ्ग्रेसको। एमाले पनि के देख्यो भने एमालेमा पनि धेरै उम्मेदवार हुँदाहुँदै के हो त केशव स्थापित विवादास्पद उम्मेदवारलाई ल्याएर दियो, उनी स्टन्ट गरिरहने, होइन। तथापि मत परिणाम के आउँछ अर्को छैन, हामीले हेरौँ न, मैले प्रि इलेक्सनको कुरा गर्दैछु। त्यसले के रह्यो त त्यो पनि प्रतिक्रियात्मक रूपमा चाहिँ मिटुमा चाहिँ एकदम महिलावादीहरू लागे, त्यसले पनि एउटा भोट त के भयो क्रस गर्यो। र मैले त्यही दिन निर्वाचनकै दिन एउटा स्ट्याटस पनि लेखाएको थिएँ कि दुईवटा बिरालोको चाहिँ दुईवटा रोटी, एउटा एकदम चतुर बाँदरले बाँड्न खोज्दा दुईटाको आधी आधी लिएर आफैले सिंह रोटी राख्यो भने चाहिँ मैले त्यो मतहरू युवाहरूमा त आकर्षण भयो त्यो हामीले मतदान केन्द्रहरू मैले त 10-12वटा हेरेँ नि त, त्यो हेर्दा मैले के स्याम्पल पाएँ भन्दा त्यो वृद्धहरूको पनि त्यो लौरो खोजेको के, होइन।
हो, बाँदरले चाहिँ
अब वृद्धहरू कतिसम्म जोड्थे भने हिजो गणेशमान सिंहले चाहिँ लौरो उठाइ जित्छ भन्थे भन्ने कुरासँग त्यो एउटा न्यारेटिभ बनाएर जोडिरहेको थियो कि एउटा, होइन त। यी कुराहरूलाई चाहिँ जोड्दै जोड्दै यो बालेन शाहलाई यति धेरै सहज रूपमा चाहिँ छ नि इन्भाइरोमेन्ट बन्यो। फेरि म तथापि बालेन शाहको उसको उहाँको स्ट्रेङ्थलाई चाहिँ मैले अन्डरस्टिमेट गरिनँ, अन्डरमाइन गरिनँ। त्यो अरू दलहरूमा पनि त्यो खालको माहौल भएपछि के रह्यो त भोट त स्विङ भयो। त्यो स्विङ भोट चाहिँ के कहाँ जाने भन्दा विकल्प भएन। यता कङ्ग्रेसभित्रको असन्तुष्टिले पनि छान्ने त्यो केशव स्थापित छान्न सकेन, यता एमालेको असन्तुष्टिले पनि सिर्जना सिंह छान्न सकेन। दुईटाको विकल्पको रूपमा चाहिँ बालेन शाह आयो। मैले त्यो स्ट्याटस लेख्दा मलाई धेरैले फोन गरेर भने ए यस्तो कुरा नि हुन्छ, दलीय व्यवस्था छ अनि दलीय चरित्र त हुनुपर्छ भोलि हो, त्यो पक्का हो। पछि त के छ भने बालेन शाह आउँदा काम गर्न गाह्रो हुन पनि सक्छ। किन सक्छ भने यहाँ त 32वटा नगरपालिकाको नगर परिषद बन्नेमा त ऊ अल्पमतमा पर्न सक्छ पार्टीका, त्यो पक्का हो। तैपनि के छ भने जनताहरूलाई त्यो कुराले अर्थ राखेन। उसलाई के मात्र भने उसको भोट चाहिँ प्रतिक्रियात्मक र प्रतीकात्मक रूपमा चाहिँ के रह्यो भने विद्रोहको मत भयो। किनभने एउटा कङ्ग्रेसले पार्टीमा चाहिँ एउटा विरासतलाई नै कन्टिन्यू गर्ने देख्यो, त्यसमा जनताहरूले चाहिँ हामी के रैती हो र हामी नागरिक हो भन्न थाले, होइन। यी कुराहरू चाहिँ यो एउटा एकदम धेरै सामाजिक सञ्जालमा आएको। अर्को यतापट्टि के रह्यो त भन्दा जहिले पनि त्यो जालझेलकै कुरा मात्र गरेर कम्युनिस्ट पार्टी टिक्छ त भन्ने दुईवटा अभिमतको चाहिँ छ नि, दुईवटा अभिमतभित्रबाट उछिटिएको भोट भन्छु म चाहिँ, होइन। त्यो स्विङ भोट चाहिँ के हो, बालेन शाह हो। र
बालेन शाह एउटा पात्रको रूपमा उहाँलाई चित्रण गरिरहँदाखेरि यस्ता किसिमका उम्मेदवार अन्य जिल्लाहरूमा पनि देखिरहेका छन्। कहीँ स्वतन्त्र उम्मेदवार अगाडि देखिनुहुन्छ, कोही कतै चाहिँ पार्टीभित्र बागी उम्मेदवारहरू अगाडि देखिनुहुन्छ। यसको मतलब चाहिँ नागरिकहरूले दलका नेताहरू अथवा दलीय प्रवृत्तिप्रति असन्तुष्टि देखाउन थालेका हुन् कि होइनन् त?
त्यो त स्पष्ट, त्यो त यस्तो छ नि त हेर्नुहोस्, हाम्रो समाज के हुन्छ भने समाज निरन्तर बदलिने प्रक्रियामा हुन्छ।
यसलाई कसरी बुझ्ने?
यो हेरौँ न, अहिले हामी आइटीको दुनियाँ कति धेरै अगाडि छ, होइन। यो हेरौँ, अब हाम्रो उम्मेदवार कस्तो छान्छ पार्टीले, हेर्नुहोस् त। काठमाडौँ मेट्रोपोलिटन भन्छौँ हामी, होइन। यहाँ धाराबत्ती पानीको समस्या छ र छैन नि, होइन, त्यो राष्ट्रिय रूपमै जति समस्या छ, पानीको सर्टेज छ भने नगरपालिकाको व्यवस्थापनको समस्या छैन नि, पानीको प्रोडक्सनको समस्या छ, महानगरपालिकाले गर्न सक्दैन। फोहोर व्यवस्थापन गर्ने व्यवस्थापिका कमजोरीहरू मात्र हामीसँग कति छन् ल हेर्नुहोस् न। उत्पादनको कुरा छोडौँ होइन, व्यवस्थापकीय कमजोरीका कारणले के हो भने व्यवस्थापन गर्नलाई त के दलले व्यवस्थापन गर्न नसकेपछि त इन्डिभिजुअल पनि व्यवस्थापक त राम्रो हुनसक्छ नि त। जस्तो हामीले हेरौँ न, ब्याङ्कको म्यानेजर के देख्छौँ भन्दा एकचोटि यो सिइओ नियुक्ति गर्ने कुरामा सञ्चालक मध्येबाट हुने कुरालाई त पछि त परिवर्तन गर्न गर्यो नि त होइन, होइन भनेको व्यवस्थापकीय त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर यी धेरै कुराहरू छन् कि हामीले व्यवस्थापन गर्न नसकेका सामान्य कुरा पनि गर्न सकेका छैनौँ।
राष्ट्र ब्याङ्कले हो।
हो, त्यो कारणले गर्दा अब के रह्यो त भने हेर्नुहोस् है, हामीले अहिले IT चाहिँ हेर्छौँ र भर्चुअल वर्ल्डमा छौँ, कोही पनि सबै भर्चुअल वर्ल्डमा छन्, जुन जेनेरेसन पनि। र यो भर्चुअल वर्ल्डमा कुनै जेनेरेसन र कुनै पार्टीले ल्याएको एजेन्डा त होइन नि, यो त ग्लोबल डेभलपमेन्टको एउटा प्याराडाइम मात्र हो होइन। तर हाम्रो इफोर्टले चाहिँ हामीले के गर्यौँ त भन्नेमा चाहिँ अब सबै जेनेरेसनहरू चाहिँ तयार छन् क्या यो विषयमा छलफल गर्न। र दलहरूले अहिलेको जेनेरेसनको स्पिरिटलाई, म तिनवटा मात्र कुरा भन्छु हेर्नुहोस् है, यहाँबाट अरब र यहाँबाट बाहिर जाने मानिस रोक्ने गरी दलहरूले कुनै पनि एजेन्डा बनाउनै सकेनन्, चाहे त्यो स्थानीयमा। अर्को उत्पादनको साधन र स्रोतहरूको परिचालन गर्नै सकेनन्, दुईवटा कुराहरू। त्यसपछिबाट भइरहेको सेवाहरूको व्यवस्थापन पनि लथालिङ्ग छ भनेपछि के का आधारमा दलहरूलाई चाहिँ मत दिने भन्नेमा चाहिँ मतदाताहरू चाहिँ एकदम विक्षिप्त छन् नि। हो, त्यसका कारणले के हो त भने बालेन शाहहरू त उनीहरू IT प्रयोग गरेर आफ्नो हेर्नुहोस् मत पनि कसरी मागे त, दलहरूसँग त त्यत्रा कार्यकर्ता छन् नि। तपाईँले काठमाडौँ मेट्रोपोलिटन सिटीभित्र एउटा पब्लिक हियरिङ भयो भएन नि त, दलहरूले त राख्न सक्थ्यो नि त, जस्तो मिडिया क्याम्पेनिङ गरेर, जस्तो काठमाडौँमा चाहिँ एउटा वडामा एउटा पब्लिक हियरिङ गर्ने भनेर दिनमा 5वटा गर्न सक्थ्यो नि त दलले, कमन क्यान्डिडेट राखेर।
त्यो क्षमता राख्थ्यो।
भनेको अब हामी यो मेट्रोपोलिटनलाई मेगापोलिटन बनाउनु पर्ने छ जनसङ्ख्या र स्रोतका हिसाबले होइन। तर अब यहाँ हामी के छौँ भन्दा हाम्रो नीति के छ हेर्नुहोस् है, भइरहेको उत्पादनका जमिनहरू खाली राख्ने हेर्नुहोस् है, अनि हामीले चाहिँ कहाँबाट कमिसन आउँछ त्यो ठेक्का ल्याउने, ठेक्का दिने, त्यसको कमिसन खाने, अनि बाँकी कौशी खेती गर्ने। हेर्नुहोस् है भइरहेको यो अहिले हेर्नुहोस् है, हाम्रो फोहोर कहाँ छ भन्दा नदी नालाहरूको छेउछेउमा हामीले जुन जसरी वृक्षारोपण गर्नुपर्ने त्यो गरेका छौँ छैनौँ, बाटोहरूको सुन्दरताहरू हेरेका छौँ छैनौँ नि। बल्ल बनाउँछ एउटा आउँछ फेरि खन्छ छोडिदिन्छ फेरि ल, भनेको 3 महिनालाई राम्रो भयो भने वर्षमा 9 महिना बिग्रिन्छ। त्यो व्यवस्थापकीय कमजोरीहरू हामीले सुधारेका छौँ। त्यसो हुनाले दलहरूसँग जनताहरूको र नागरिकको विश्वास रहेन। त्यसैले प्रतीकात्मक रूपमा के हो त भन्दा दलीय व्यवस्थामा एउटा व्यक्तिलाई मत हाल्नु भनेको के हो भने दलीय व्यवस्था चाहिँ फेलियर बाटोमा छ। यदि यो करेक्सन गर, दबाब सिर्जना गरे नागरिकले, यदि यो गरेन भने यसको परिणाम के हुन्छ, व्यवस्था पनि टिक्छ कि टिक्दैन भन्न सकिँदैन।
ल, अब त्यसो हो भने अब दलहरूले अब मङ्सिरमा फेरि सङ्घीय संसदको चुनाव हुने भनिराखेको छ होइन, यो मङ्सिरसम्ममा दलहरूले गर्नुपर्ने सुधारहरू के देख्नुहुन्छ अथवा यो सङ्घीय संसदलाई यो स्थानीय तहको चुनावको जुन परिणामले कतिको प्रभाव पार्ला?
यसो छ, अहिले जस्तो निर्वाचन नै यो किन भयो भन्दा यो सङ्घीय निर्वाचनको प्रिपोलिङ हो यो होइन। यसका आधारमा अब जाने अबको राजनीतिक कोर्स सुरु हुन्छ। जस्तो भनौँ अघि हामीले भन्यौँ नि, जस्तो यहाँ भाउजू छोरी बुहारी ज्वाइँहरू यी सम्धि खलकहरू हारे भने यो गठबन्धनको यो अहिलेको उपादेयतामाथि प्रश्न उठ्छ एउटा होइन। अहिले देखिहाल्यो के भने केपी शर्मा ओलीमाथि ठुलो दबाब पर्छ अब एमालेभित्र होइन। त्यसले के हुन्छ भने माधव नेपालसँग पार्टी एकीकरणको लागि कार्यकर्ताहरूको ठुलो चरम दबाब हुन्छ अब त्यो पार्टीभित्रबाट। त्यो एउटा सिनारियो हामीले देखियो एउटा होइन।
त्यो देखियो,
दोस्रो भनेको अब कङ्ग्रेसलाई यति राम्रो जनमत छ, गठबन्धनमा भन्दा कङ्ग्रेस इन्डिभिजुअल लडेको ठाउँमा जनमत राम्रो देखियो, त्यो पनि हो नि अहिलेको है, अहिलेको डेटाले त्यो देखिन्छ, त्यो एउटा डेटा दिन्छ।
त्यो पनि विश्लेषण गर्नु पर्यो।
त्यस कारणले कङ्ग्रेस इन्डिभिजुअल जानुपर्छ भन्ने एउटा सम्भावना देखिन्छ। यो पार्टी विलयको परिस्थिति अहिले देखिन्न होइन। अब मङ्सिरको निर्वाचनको लागि चाहिँ अब जेठ 3 गते सङ्घीय संसदको बिजनेस सुरु हुनुभयो होइन। अब यहाँ के हुन्छ भने नीति तथा कार्यक्रम र बजेट पास गर्ने बित्तिकै अब निर्वाचन घोषणा गर्नुपर्ने हुन्छ होइन। किनभने चाहे विघटन गरेर होस् चाहे रेगुलर होस्। तसर्थ केपी शर्मा ओलीले असार 17 चाहिँ कट अफ डेट हो। असार 17 भित्रमा हाम्रो के हुन्छ निर्वाचन घोषणा गरिसक्नुपर्छ। 6 महिनाभित्रमा निर्वाचन गर्ने ठ्याक्कै मङ्सिर
पुग्छ।
मङ्सिर 17 भने उसले असार 17 त्यो कट अफ डेट भने हो, अन्तिम दिन त्यो दिनभित्र भइसक्नुपर्छ, त्योभित्र उहाँले गठबन्धन ब्रेक भइसक्छ भन्ने उहाँको फोरकास्ट होइन। अब अहिले चाहिँ राष्ट्रिय राजनीति चाहिँ श्रीकृष्ण चाहिँ के देखियो भने एमसिसी पछि चाहिँ यो घटनाक्रमहरू यसरी विकास भएको छ नि, त्यो एउटा रेगुलर कोर्समा हामीले घटनालाई स्टडी गरेर प्रोजेक्सन गर्ने कुराहरू पनि केही मिलिरहेको छैन क्या। किन छैन भने यो पोलिटिकल ट्रान्जिसनको कुरा छ कि। ल यही हेरौँ न हामीले, जस्तो अमेरिका हिजो दुई ढुङ्गा बिचको तरुल थियो, सर्टेन पोलिटिकल इन्टरनेसनल फ्याक्टरहरूलाई हामीले त्यसको इन्ट्रेस्ट कम छ भनेर हेर्थ्यौँ। अहिले अमेरिका चाहिँ यति धेरै इन्ट्रेस्ट राखेर आएको छ होइन, अब चिन त्यत्तिकै छ, अब युरोपियन युनियनहरूको लगायतका धेरैको पोलिटिकल इन्ट्रेस्ट भएका कारणले के छ भने यी सबै फ्याक्टरहरूको केही घटनाहरू चाहिँ त्यसका आधारमा पनि विकास भइरहेको छ। त्यसलाई चाहिँ हामीले अन्डरस्टिमेट गरेर त्यसलाई एक्सक्लुड गरेर गरिने घटनाहरूलाई भन्न सकिएन। त्यस कारण अहिले यो ट्रान्जिसन पिरियड छ, एडहक छ होइन, यसमा चाहिँ अब के हुन्छ भनेर ठ्याक्कै भन्न गाह्रो छ। जस्तो अबको एउटा बाटो चाहिँ के हो भने निर्वाचन घोषणा छिटै हुन्छ, त्यो सत्य हो। र अब यो संसदको विकल्प भनेको यो भोटिङ ट्रेन्डले के देखायो भने कम्युनिस्ट पार्टीहरू एक ठाउँमा रहने सम्भावना चाहिँ प्रबल रह्यो।
भनेपछि यो स्थानीय तहको मत परिणाम पछाडि यो गठबन्धन पनि भत्किने देखियो, किनकि जस्तो यहाँले सङ्केत गर्नुभयो कि एमालेहरू चाहिँ फेरि एक ठाउँमा आउन सक्ने अवस्था छ, त्यो हुनु भनेको त गठबन्धन भत्किनु पनि हो नि होइन?
यसो जस्तो माधव नेपाल समूहको अहिलेको कार्यकर्ताहरूको रुचि चाहिँ कलममा मत हाल्ने देखिएन कि, त्यसले सूर्यमा हाल्ने, तर के चाहिँ हो भने एमालेको साइज सानो बनाउने, एमालेको साइज सानो बनाएपछि केपी शर्मा ओलीमाथि दबाब सिर्जना गर्ने र पार्टीकरण गर्ने, उनीहरूको एउटै मात्र ध्येय यति छ। किनभने गठबन्धनमा सबैभन्दा धोका खाएको त माधव नेपाल समूह हो नि, होइन, यो देखियो नि त। सो प्रचण्ड भनेको एकदम स्विङ लिडर भन्छु क्या यो, होइन, मान्छेले एकदम चलायमान भन्छन्, म चाहिँ अस्थिर भन्छु होइन, उनी अस्थिर छन्। अब प्रचण्डलाई गाह्रो कहाँ छ भन्दा माधव नेपालले नि त्यो प्रचण्डलाई त्यति विश्वास गरेर फेरि केपी शर्मा ओली आफै त छँदैछन्, त्यसपछि फेरि माधव नेपालले चाहिँ प्रचण्डलाई लिएर नेकपा बनाउँछन् जस्तो फेरि लाग्दैन कि। त्यसो हुनाले अब अलिकति पोलराइजेसनको अलिक फरक धारहरू बन्छ जस्तो देख्छु एउटा होइन। अब यो अझै इम्पोर्टेन्ट कुरा चाहिँ मधेसको छ नि, मधेसको मतहरू हामीले हेरिसकेका छैनौँ कि अझ आइसकेका छैनौँ।
हो,
मधेसको मतले आगामी बाटोहरू चाहिँ तय गर्छ भन्ने चाहिँ मेरो बुझाइ हो होइन, र त्यो सबैभन्दा भाइटल हो। किनभने निर्वाचन क्षेत्र जनसङ्ख्याका हिसाबले 2/3 जनसङ्ख्या मधेसमा बस्छ हेर्नुहोस् होइन, अझ अर्को हाम्रो बजेटको 2/3 मधेसमै छ, स्थानीय तहको धेरै ठाउँहरू मधेसभित्र छ।
हिसाबले
त्यसले गर्दा त्यो परिणाम अझ नआइपुग्यो हुनाले त्यो परिणामले अबको इक्वेसन र कोर्स कहाँ जान्छ भन्ने चाहिँ त्यसले निर्धारण गर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँले भन्न खोज्नुभएको अब नेकपा एमालेलाई फेरि एक हुनलाई दबाब बढ्यो भनिरहँदाखेरि यो जुन प्रवृत्ति छ नि ओली प्रवृत्ति भनेर जसरी पार्टीभित्र पनि व्याख्या गरिएको छ र त्यही प्रवृत्तिका कारण नेकपा एमाले चाहिँ विभाजन भयो भनिरहँदाखेरि ओलीजी नझुकेसम्म अथवा उहाँले चाहिँ गल्ती बोध नगरेसम्म त नेकपा एमाले फेरि एक ठाउँमा नआउला, त्यो कतिको सम्भावना देख्नुहुन्छ यहाँले ओली झुक्नको लागि?
हो यसो जस्तो अब जब हारि नै सकेपछि हामीले हेरौँ न, हिजो महाभारतको युद्धमा नि त कौरवहरूलाई एउटा घमण्ड थियो नि त, जब हस्तिनापुर सकियो नि होइन, त्यो सकिएपछि त अनि बल्ल ठन्डा हुनु पर्यो। हेर्नुहोस् रामायण पनि त्यही हो, जब लङ्का जल्यो त सोचिन थाहा भयो होइन, हो होइन त। यी कुराहरू त महत्त्वपूर्ण छन् नि त। यो इतिहासले पनि के सिकाउँछ भने हामीले हेर्दै जाउँ न। त्यस कारणले यो राजनीति भनेको फेरि सम्भावनै सम्भावनाको खेल हो एउटा। त्यस कारण सबै सम्भावना हुन्छ र यसमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। हामीले अघिल्लो स्थानीय निर्वाचनमा नि के थियो भने कङ्ग्रेस र एमाले, कङ्ग्रेस र माओवादीले गठबन्धन गरेको थियो, प्रचण्डले त्यो परिणाम आउँदा आउँदै एमालेसँग गठबन्धन गरे होइन, देखियो नि त।
माओवादी हो,
भनेको यो के हुन्छ भन्नु त सकिन्न। तर यो चोटिलाई दुईवटा कुरा चाहिँ हेर्नुहोस्, अहिले तपाईँले ओली प्रविधि भन्नुभयो, ओली तिनटै प्रविधि छ, एउटा ओली प्रविधि एउटा छ, अर्को कुरा फेरि माधव प्रविधि पनि छ कि रिजो भने होइन, त्यो भनेको पार्टीभित्र बहस धेरै गर्न नसक्ने, आफूलाई पपुलर हुन नसक्ने, अनि बाहिर अरू पार्टीहरूको सहयोग लिएर चाहिँ आफूले के गर्ने त त्यहाँभित्र अन्तर्कलह सिर्जना गरिरहने पनि एउटा हो, एउटा यो होइन।
रिजिट।
अर्को प्रविधि फेरि के छ, प्रचण्ड प्रविधि, जहाँ फाइदा हुन्छ त्यहीँ कुद्ने, त्यो पनि प्रचण्ड प्रविधि पनि हो। अर्को शेरबहादुर प्रविधि के छ, पार्टीका कुरा नसुन्ने, अरूसँग मिलेर गठबन्धन गरेर आफू सत्तामा टिकिरहने पनि त छ नि। भनेको यो प्रविधिहरूबाट नि आफ्ना प्रवृत्तिहरू छन् नि, त्यो प्रवृत्तिहरूबाट कोही मुक्त छैन, यहाँ पात्र मात्र हो होइन। यो प्रवृत्ति फेरि हिजो माधव नेपाल हुँदा नि थियो है, फेरि माधव नेपाल हुँदाखेरि केपी शर्मा ओलीको लाइनै नि यो नभोग्या त होइन नि होइन। अर्को कुरा गिरिजा प्रसाद कोइराला हुन्जेल शेरबहादुरले पनि यो प्रविधि नभोग्या हो र होइन नि, होइन।
नभोग्या होइन।
त्यसो हुनाले यी सबै कुराहरू चाहिँ यो प्रविधिहरू चाहिँ छन्। अब यसलाई चाहिँ समयले के गर्छ भने त्यो प्रविधिहरूलाई चाहिँ कहाँ लैजान्छ भने समय सबैभन्दा बलवान हुन्छ र अहिलेको यो परिस्थितिले चाहिँ त्यसलाई निर्माण गर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
अब कतिपयले अब अझै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेको 5 वर्ष मात्रै पुग्दैछ होइन, बल्ल हामी दोस्रो आवधिक निर्वाचनको सम्मुखमा छौँ। यो अवस्थामा आइपुग्दाखेरि नागरिकहरूमा यो व्यवस्था, यो दलीय गतिविधि, दलीय व्यवहार आचरणप्रति एक किसिमको एक लेभलको विरक्तिएको अवस्था देखिन्छ नि। त्यसले गर्दाखेरि बेला बखतमा व्यवस्थामाथि पनि प्रश्नहरू उठ्ने गरेका छन्। तसर्थ यो अब आगामी सङ्घीय संसदको निर्वाचनले यो व्यवस्थामाथि नै औँला उठाउने गरी, यसमाथि नै प्रश्न चिन्ह खडा गर्ने गरीको मत खसाल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यसो त तपाईँलाई खोइ राजेन्द्र लिङ्गदेलका मान्छेहरू त त्यत्रा भेट त जितेनन् नि त, होइन? त्यो रूपले त आएन नि। यस्तो हुन्छ श्रीकृष्ण, यस्तो एउटा पपुलिस्ट कुरा गर्नु एउटा कुरा हो कि, लोकप्रिय हुनु कुरा गर्नु एउटा कुरा हो कि, र त्यसलाई व्यवहारमा उतार्नु अर्को ठुलो चुनौती हो कि। जस्तो मैले भनौँ न, मैले 100 केजी बोक्न सक्छु भने मैले 100 केजी बोक्छु, होइन? मलाई 500 केजीको भारी हालिदियो भने के हुन्छ? मैले त बोक्न सक्दिनँ।
ठेक्न सकिन्न।
त्यसले के हुन्छ भन्दा आखिर मेरो शरीरमाथि हालिदियो भने त त्यसले मलाई किच्छ नि, दुर्घटना हुन्छ कि। हाम्रो व्यवस्था पनि त्यही हो। र यो म चाहिँ व्यवस्थालाई भन्दा पनि व्यवस्थाले दिने प्रतिनिधि अहिलेको उम्मेदवार भनौँ न, उम्मेदवारले त्यो के हो त भन्दा उसको मतलाई थाम्नै सकेन कि। जस्तो हेरौँ न, अहिले काठमाडौँमा सिर्जना सिंहले त्यो कङ्ग्रेसको मत थाम्न सकिनन्, सिधा भन्नुपर्दा केशव स्थापितले मत थाम्न सकेनन्। तथापि परिणामहरू त आउन बाँकी छ होइन, अन्तिम परिणाम, तर त्यो त देखियो नि त।
बाँकी नै छ।
यो कुरामा दलहरूले चाहिँ जस्तो व्यवस्थाभित्रैबाट समाधान खोज्ने एउटा एकदम राम्रो उपाय छ, त्यो म पटक पटक उठाइरहेको छु। त्यो के हो भने नि, हेर्नुहोस् है, समानुपातिक सांसद छ नि, समानुपातिक सांसदमा ल यो मेरो नातावाद, धनवाद र डनवाद र फरियावाद छोडौँ न त, हो एसम्यान छोडौँ न, हो त्यस कारण व्यापार नगरौँ न टिकटमा, समान यो सांसद छ नि, समानुपातिक सांसद नबेचौँ न, यति त गरौँ न ल, कम्तीमा राष्ट्रका लागि एकचोटि योगदान गरौँ हामीले।
समानुपातिक सांसद त पैसा क्यासमा
यो चाहिँ के गरौँ भने प्रत्येक पार्टीमा भएको वैचारिक मत, वैचारिक मान्छे, स्किलफुल मान्छेहरू छन् नि, टेक्निसियन जसले सरकार चलाउन सक्छ, तिनलाई सबै पार्टीले एकपटक चाहिँ ल यो पटकलाई हेरौँ न त, ट्रायल गरौँ न, यो व्यवस्थालाई राम्रो बनाउने र पार्टीलाई नै त्यसको क्रेडिट लिने हो भने ल भनौँ इन्जिनियर, डाक्टर, स्वास्थ्य मन्त्रालय चलाउनलाई सबै पार्टीका मान्छेले चाहिँ ल दुई दुईजना डाक्टरहरू चाहिँ 6जनालाई चाहिँ समानुपातिक सांसद बनाउनु, ल एक एकजना बनाउनु, वकिलहरू ती तीनजना दुई दुईजना बनाउनु, प्राध्यापकहरूलाई ती तीनजना बनाउनु, इन्जिनियर बनाउनु।
हरेक क्षेत्रका विज्ञहरू।
अनि त्यसले के हुन्छ भने भौतिक निर्माण मन्त्रालय उसलाई लगाउन, पिउने पानीको ड्रिङ्किङ वाटर इन्जिनियर भनेर बनाउन, माइनिङ इन्जिनियरिङहरूलाई ल्याउन, हो आइटीकोहरूलाई ल्याउन, त ताकि सबै हामीले त्यो कानुनै यसरी हामी बनाउँ कि जबकि त्यसको इम्प्लिमेन्ट, त्यो त आखिर त हाउस त कानुन बनाउने हो नि, त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ सरकार हो नि। सरकारमा, संसद र सरकारमा चाहिँ त्यो समानुपातिक रूपले मेजोरिटी नै उनीहरूलाई देश चलाउन दिउँ न। अर्थशास्त्री लगायतका प्रोडक्सन इकोनोमी जानेका, अर्थशास्त्री मात्र नहुनु, प्रोडक्सन इकोनोमीमा चाहिँ जानेकाहरूलाई राखौँ, राष्ट्रिय योजना आयोगमा चाहिँ त्यस्तै खालको एक्सपर्टिज भएकालाई राखौँ न, र 5 वर्ष हामीले हेरौँ न त, हो होइन? सो अरू मन्त्रीहरू परिवर्तन गरौँ, तर के छ व्यक्ति परिवर्तन गरौँ, तर त्यो विधा परिवर्तन नगरौँ न, अनि त्यसको परिणाम एकपटक हेरौँ न त, सबैले त गरे नि त, होइन होइन न अब होइन होइन, आखिर आफूलाई चाहिँ के छ भने आफ्नो घेराभित्र, जस्तो घेराभित्र, परिवारभित्र, पैसाभित्र, होइन, यो भित्र मात्र मोह गर्ने भने त के हुन्छ भने हस्तिनापुर पनि यसै केही धृतराष्ट्रलाई के हो त पुत्र मोह भएर हस्तिनापुर गएको होइन र, होइन त, होइन हो नि, होइन र?
यो कुरा के नबुझेको हुन् त दलले? हो, अति पुत्र मोह,
जस्तो रामायणमा पनि के हो त भन्दा रामायणको पनि त रावणलाई त के हो त भने अरूको पत्नीको मोह धेरै जागेर चाहिँ के भएको हो त भन्दा लङ्का गएको होइन र, होइन त?
दम्ब।
यो त इतिहासले साबित गरेको कुरा हो नि। हामीले हेर्दै जाउँ न, हाम्रो इतिहासै पुरानो हेरौँ न, के मोहका कारणले राज्य गएको छ नि।
भनेपछि त्यो दलभित्रका अहिलेका नेताहरूबाट तपाईँ यो अपेक्षा गर्न सक्नुहुन्छ, जुन यहाँले सुझाव दिनुभयो नि, यो गर्न पाएदेखि यसो गरेदेखि चाहिँ ठिकठाक हुन्थ्यो भन्ने कुरा चाहिँ अहिले मूलधारमा रहेका दलहरूका अहिलेका सक्रिय नेताहरूबाट यो अपेक्षा गर्न सकिन्छ?
यसो छ नि त, जस्तो नेताहरूलाई त अहिले परिस्थिति त चुनाव हारेको बेलामा त यो कुरा त दिमागमा छ नि त, हो। यो कुरा कसले क्यारी गर्नु पर्यो भने सबै नेताको हेडले मात्र त बुझ्दैन नि त, पार्टीभित्र यो बस चलाउनु पर्यो नि त, होइन? त्यसर्थ त्यो अनुरूप घोषणापत्र बनाउनु पर्यो। यो हेर्नु न, बजेट चाहिँ हाम्रो व्यापार घाटाभन्दा थोरै छ भने व्यापारका अब हामी उत्पादनै केही गर्दैनौँ। हामीसँग भएको पिउने पानी चाहिँ प्रकृतिले दिएको छ, पिउने पानी हर बल वन जङ्गलहरू छ नि, त्यो चाहिँ हामी सब रोक्छौँ, केही पनि गर्दैनौँ। अनि हामी विदेशबाट रिमिटेन्स ल्याएर विदेशकै सामान किनेर विदेशमा, अझ म तपाईँलाई इन्ट्रेस्टिङ भनौँ, अब भर्खर भारतले के गर्यो, नेपालमा पढेको पोस्ट ग्रेजुएट एमबिबिएसको पोस्ट ग्रेजुएटलाई पनि मान्यता दिएपछि यहाँ मेडिकल कलेज धेरै खोल्नुपर्ने होइन भने, यसको क्वालिटी मेन्टेन गर्नलाई चाहिँ यहाँ अनसन बस्नेहरू लाग्नुपर्ने होइन भने। अनि हामी पढाइमै के छौँ भने भारतमा मात्र हामीले 1.5 खरब रुपियाँ प्रति वर्ष पढाइका लागि प्राविधिक शिक्षा मात्र, अब अस्ट्रेलिया अमेरिका जाने त छोडौँ, अरब जाने छोडौँ, उनको हामीले बाहिर जाने जनशक्तिहरू हामीलाई देशमै सिर्जना गरौँ।
पढाइका लागि कति हो कति
जस्तो हामी भारतमा पढेको क्वालिटी चेक गर्ने कुनै मेकानिजम छ? छैन नि। अनि यहाँ चाहिँ यहाँको एमबिबिएस यहाँको क्वालिटी मेन्टेन गर्ने मेरो प्रश्न होइन, तर के हो भने विदेशमा पढ्न जानेहरूलाई चाहिँ यहीँ हाम्रा विश्वविद्यालयलाई खोइ हामीले स्ट्रेन्थेन गरे छ। तपाईँ एउटा इक्जाम्पल मान्नुहोस्, त्रिभुवन विश्वविद्यालयमा ब्लड ब्याङ्क खोलेको छ नि, त्यो सेवा गर्न लागेका मान्छेहरू हैरान भइसके। त्यहाँको राजनीतिले, विद्यार्थी सङ्गठन र प्राध्यापक र त्यो टियु प्रशासनले त्यो 1.5 वर्ष भइसक्यो त्यो सञ्चालनमा ल्याउन नदिएको कारण भनेको निज स्वार्थका लागि त्यो पैसा माग्छ। यस्तो खालको मेकानिजम हामी बनाएर यो मुलुकलाई समृद्ध कसरी बनाउँछौँ?
त्यही त भाषणमा त नेताहरूले भन्छन् यी यस्तो होइन, ठिक हो ठिक हो, यी तमाम व्यथितिहरूलाई चाहिँ लौरो लगाउन सक्ने चाहिँ को होला त?
यी मैले तपाईँलाई ग्राउन्ड रियालिटी बताएँ होइन हो। अब यसरी प्रत्येक पार्टीभित्र युवा भन्नेहरू, म एउटा मात्र एक्जाम्पल प्रश्न गर्छु, युवाहरूले चाहिँ युवाहरू आउनुपर्छ, युवाको के रोजगारी छ, उसले कति पैसा कमाउँछ र चाहिँ त्यो बाँकी रहेको त्यो भ्रष्टाचार गरेको आफूभन्दा अघिल्लो जेनरल पुस्तालाई चाहिँ प्रतिस्पर्धा गर्छ। हेरौँ न हामीले हो। अब हाम्रोमा के छ भने कामै नगरेका मान्छे राजनीति गर्ने भए अनि आय स्रोत के त? जस्तो अघिल्लो भ्रष्टाचार गरेर पैसा कमाएकाहरूसँग प्रतिस्पर्धा गर्न नयाँ युवाहरूको मिसन के छ? त्यसले पनि आउँछ, उसले पनि भ्रष्टाचार गर्छ, चन्दा माग्छ भने ऊ पनि त भ्रष्टाचारमा लिप्त हुन्छ, भनेको विकल्प त भएन नि त।
राजनीतिको गलत अभ्यास भइराखेको छ।
हो, यस मैले भनेको प्रविधि भनेको के हो भने हामीले जस्तो अघिल्लो नेताहरूको नेतृत्वको प्रवृत्तिलाई देखाएर आफै पनि त्यही प्रवृत्ति गरेपछि भयो त, पात्र मात्र फेरि नि त प्रवृत्ति फेरिएन नि।
फेरिएन।
हो, यसर्थ पेसामा भएकाहरूलाई राजनीतिमा इन्भल्भ नगराएसम्म नि हामीले कसरी सुध्रिन्छ? जस्तो हामीले हेरौँ न, अघिल्लो भ्रष्टाचारी नेताको विकल्प अर्कोलाई चन्दा लिएर सुरु गर्छौँ, अनि त्यसले लास्टमा चन्दा माग्दा दिँदैन, अनि लास्टमा भ्रष्टाचार गर्छ कि शक्ति पाएपछि होइन। यो एउटा प्रवृत्तिको विकल्प उस्तै प्रवृत्ति होइन क्या। त्यस कारणले युवालाई हो, त्यस कारण उत्पादनमा म यही कुरा भन्छु, उत्पादनमा म राजनीतिमा लाग्ने हो भने मैले मेरो आम्दानीको स्रोत यति छ, मैले यति ट्याक्स तिरेको छु, मेरो यति कमाइ छ, मैले चुनावमा यति पैसा खर्च गर्न सक्छु भनेर ट्रान्सपरेन्टली आफैले चाहिँ स्टेटमेन्ट निकाल्न सक्ने मान्छेलाई चाहिँ हामीले के हो त राजनीतिमा ल्याउनु पर्यो।
आय स्रोत नभएका व्यक्तिहरू उत्पादनसँग जोडिनु पर्यो।
नभए त के हो त विनोद चौधरीलाई नै कङ्ग्रेसको सभापति बनाऊ, गोल्छालाई कङ्ग्रेस एमालेको बनाऊ, अर्कोलाई अब अजय सुमार्गीलाई माओवादीको बनाऊ, उनीहरूले नै टिकट वितरण नि गर्छन्, बेच्छन्, किन्छन् सबै। नभए त यो भर्खरका अहिलेका यो भारेभुरे ठेकदारहरूलाई चाहिँ यो ठेक्का पत्तामा टिकट बेच्ने, चुनाव भोट किन्ने, यो प्रथाले व्यवस्था बलियो बन्छ त, सर्भिस डेलिभरी हुन्छ त? भनेको हामीले साँच्चै बदल्ने हो भने चाहिँ अघि मैले भने समानुपातिक सांसदहरू लैजाउँ र काम गर्ने मान्छेहरू जुन पार्टीका भए पनि लैजाउँ न, त्यसले दिने प्रतिफल त त्यो परिवारलाई आउँछ भनेको उसलाई आउँदैन र। तसर्थ खालि कसरी करप्सन गर्ने, आफ्नो कार्यकर्ताको भरण पोषण कसरी गर्ने, अनि एकले अर्कालाई सबभन्दा अशिष्ट भाषाले भाषण गरेर खुइलाउने र लङ्घाउने, यो कुरालाई ले हाम्रो राजनीति कहाँ पुग्छ, यो व्यवस्था कहाँ टिक्छ?
संस्कारमाथि नै प्रश्न उठिराखेका छन्, राजनीतिक संस्कारप्रति नै। अब अन्तिममा छौँ हामी, स्थानीय तहको निर्वाचनले दिने सङ्केत चाहिँ के देखिराख्नु भएको छ तपाईँले छोटोमा?
यो सङ्केत के छन् भने अब दलहरूले चाहिँ उम्मेदवार छनौटमा, दलहरूका घोषणापत्रमा, दलहरूका क्रियाकलापहरू जनताले रुचाएनन्। यो कुरालाई चाहिँ दलहरूले फिडब्याक लिएर हो आफ्ना कमजोरीहरूलाई चाहिँ अनुसरण गरेर एउटाले मात्र बदल्न खोज्यो। ल मानौँ न एउटा पार्टीले, ल कम्युनिस्ट पार्टी या कङ्ग्रेस पार्टीले मात्र अहिले भने जस्तो सांसदहरू चाहिँ यस्तो मान्छे मात्र छान्छु भनेर उसले केन्द्रीय कमिटीबाट पास मात्र गरोस्, बाँकी सबैलाई त्यो प्रेसर क्रिएट हुँदैन। त्यसले के ल्याउँछ भने आगामी निर्वाचन पनि जित्छ। अब हामी के गर्छौँ भन्दा सरकारमा हामी समानुपातिकका सांसद चाहिँ पेसागत मान्छेहरू लिएर आउँछौँ, तिनलाई चाहिँ विशुद्ध रूपमा काम गर्न दिन्छौँ हामीले सरकार बनायो भने भनेर कङ्ग्रेसले मात्र घोषणा गरोस् या एमाले गरोस् या माओवादीले गरोस् त, त्यो गर्ने बित्तिकै यो के हुन्छ, अहिलेको पोलिटिकल कोर्सै चेन्ज हुन्छ।
हो है।
अब गर्न चाहँदैनन्। किन चाहँदैनन् भन्दा सबैको सेटिङ छ, सधैँभरि सत्तामा रहिरहने अनि झोला बकाइरहने र यसले चाहिँ समाज रूपान्तरण उहाँहरूको उद्देश्य होइन, उहाँहरूको देखाउने उद्देश्य चाहिँ हो। उहाँहरूको हिडन उद्देश्य भनेको शक्ति र सम्पत्ति, सम्पत्ति र शक्तिलाई माथि आफ्नो कब्जा गर्ने हो, त्यही रणनीतिभित्र छन्। त्यसका लागि दलीय व्यवस्थाहरू पहिले पार्टी कब्जा गरे, त्यसपछिबाट यो सांसद कब्जा गर्ने अनि नीति यसरी नै जाने हो चाहिँ उहाँहरूको बाटो छ भन्ने।
भनेपछि यो प्रवृत्तिले दलीय व्यवस्थामाथि चुनौती दिएको छ कि छैन?
नभए त बालेन शाहको यत्रो मत कसरी आउँछ?
अब समीक्षा गर्न जरुरी छ।
जरुरी छ।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले स्थानीय तहको प्रारम्भिक नतिजामा केन्द्रित रहेर राजनीतिक समीक्षा गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक विष्णु दाहाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।